It's good.
I think we're live.
Super. Alright. सबैजनालाई नमस्कार। आज हामीले उद्यमशीलता र उद्यमी साथीहरूसँग उहाँहरूले चाहिँ नि आफ्नो जर्नी कसरी बनाउनु भयो र उहाँहरूले खोज्ने आफ्नो कम्पनीमा, उहाँहरूको व्यवसायमा खोज्ने मान्छेहरूको स्किल सेट के कस्तो खाले मान्छेहरू चाहिँ खोज्नुहुन्छ, एकदम प्र्याक्टिकल छलफल गर्छौँ। तपाईँहरूको क्वेसन्स छ भने टाइप गर्नुहोला। एक घन्टाको समय हामीले उहाँहरूसँग मागेका छौँ र आफ्नो व्यस्तताका बावजुद समय बनाइदिनु भएकोमा अभिषेकजी र सूर्यजीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यो करियर काउन्सिलिङ को लागि प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा एनआइसीलाई धेरै धेरै धन्यवाद र बिहाइन्ड the scene काम गर्ने सचिवालयको साथीहरूलाई पनि thank you very much. अब चाहिँ नि हामी सुरु गर्छौँ। हामी लाइभ छौँ नि है साथीहरू? Pratisha, we're live, right? Okay, Super.
Yes.
ल, अब छोटो इन्ट्रोडक्सनबाटै सुरु गरौँ। हाम्रो अभिषेकजीबाट सुरु गरौँ। हजुरको छोटो इन्ट्रोडक्सन प्लिज।
नमस्ते एभ्रिवान। म अभिषेक घिमिरे, currently living in Nepal. I'll give you a brief background about me. मैले 12th ग्रेडसम्म काठमाडौँ पढेँ, बुढानीलकण्ठ स्कुल। त्यसपछि went to the US, got MBA, worked there for about 10 years. अनि 7-8 वर्ष भयो that I've come back to Nepal. नेपालमा चाहिँ I run नेपाल जुत्ता फ्याक्ट्री भन्ने हाम्रो जेम्स ब्रान्डको एउटा सुज छ। अनि there is another part that I also deal with. It's नेपाल कफी कम्पनी, where we process Nepali coffee. We sell green beans, we sell roasted beans, and we export coffee to about 20 countries. So these are the two things that's keeping me busy अहिले। So that's very brief introduction from my side.
अभिषेकजी, तपाईँले 10 वर्ष अमेरिकामा कहाँ काम गर्नुभयो?
10 वर्ष मैले गर्न त मेकडोनल्ड्स पनि गरेँ समरमा, एउटा जुत्ता पसलमा पनि काम गरेँ समरमा। त्यसपछि after I finished my MBA, मैले I got my CPA. I joined KPMG as a auditor for about 5 years. त्यसपछि मैले वाल स्ट्रिटमा गएर बुटिक फाइनेन्सियल कन्सल्टिङ गरेँ another 5 years. So that gave me a good mix of how companies are run, bigger companies in the US. And after a while, we just decided to come back to Nepal. So I, like I said, it's been about 7 years that I've been back and doing this coffee business with shoe business and a couple other things on the side. So.
Okay. सूर्यजी, म तपाईँकोमा आएँ। तपाईँको पनि ब्रिफ परिचय दिनुहोस् न प्लिज।
नमस्ते सबैलाई, मेरो नाम सूर्य कार्की। मैले पनि अभिषेक जस्तै 12 कक्षासम्म, 12 कक्षा बिएनकेएसबाट गरेर युडब्लुसी युनाइटेड वर्ल्ड कलेज भन्ने पढ्न गएँ, भेनेजुएला र कोस्टारिका। अनि त्यो पछि चाहिँ युएसमा ब्याचलर्स यानि अन्डर ग्रेजुएट गरेर, अन्डर ग्रेजुएट गर्दा गर्दै र गर्नुभन्दा अगावै एउटा स्टार्टअप नेपालमा सुरु गरेर अनि अमेरिकामा पनि एउटा फाउन्डेसन र स्टार्टअप कम्पनी खोलेर मैले चाहिँ कम्पनी बेचेर नेपाल 2016 सालमा फर्केको हो। तर 2016 र 17 सालको बिचमा चाहिँ चाइनामा श्वार्ट्जम्यान स्कलर्स भन्नेमा 1 इयर मास्टर्स गरेर I did consulting in China for around 2 years. तर त्यसबिच चाहिँ मैले विभिन्न अरू कामहरू पनि गरेँ। अहिले हालमा चाहिँ नेपालमा म चिनिने भनेको चाहिँ नेपालभरि स्कुल बनाएर सञ्चालन गर्ने युवाको रूपमा चिनिन्छु। लगभग 107वटा स्कुल सञ्चालनमा छन् अहिले हाम्रा। त्यो बाहेक चाहिँ दही पनि बेच्छु under the brand called Delish, is Nepal's first Greek yogurt र नेपालको first interest based school model Bloom नेपाल स्कूल पनि साथीहरूसँग मिलेर सञ्चालन गर्छु।
वन्डरफुल। तपाईँहरू दुवैजनाको एक्सपिरियन्सबाट I'm sure यो सुनिराख्नु भएको अभिभावक र भाइ बहिनीहरू र स्टुडेन्ट्सहरू है, जो ब्याचलर्स मास्टर्स यो जति पनि सुनिराख्नु भएको छ, धेरै प्रेरणा पनि मिल्नेछ र प्र्याक्टिकल्ली के छ कस्तो छ पनि थाहा पाउनलाई अब हामी प्रश्नहरूमा जान्छौँ है त। एकदम इन्फर्मल राखौँ, तपाईँहरूलाई केही कुरा छुट्या जस्तो लागेछ भने भन्नु पनि होला, त्यसमा फेरि जाउँला है त। तपाईँहरूले जुन यो करियर पाथ लिनुभयो नि होइन, तपाईँहरू दुवैजनाले काम पनि गर्नुभयो होइन, भनेपछि अरूको लागि पनि काम गर्नुभयो र आफ्नै पनि काम गर्नुभयो, यो दुईटामा फरक के पाउनुभयो यो दुईटा एक्सपिरियन्समा? अभिषेकजीबाट सुरु गरौँ।
ओके, आफ्नो र अरूकोमा मेन डिफरेन्स चाहिँ एकदम इन्फर्मली भन्दा
हेलो अभिषेकजी, अड्किनु भयो हो?
हजुर।
Yep, अड्किनु भयो।
ल अभिषेकजीकोमा पछि जाउँ ल, सूर्यकोमा जाउँ।
मेरो चाहिँ मोर सो आफ्नोमा गरेको बढी अनुभव छ। अरूको लागि चाहिँ मैले acted just as a consultant. मेरो फर्स्ट जागिर भनेको चाहिँ कलेजमा फुल स्कलरसिप हुँदा हुँदै कम्प्युटर सर्भिसेस, कलेजको कम्प्युटर सर्भिसेसमा चाहिँ कलेजको वेबसाइट मेन्टेनेन्स र कलेजकै कम्प्युटर्सहरूलाई अपग्रेडिङ, कोडिङ टाइप्सको कुराहरू गर्थेँ। त्यति बेलाको अनुभव भनेको चाहिँ क्लक इन र क्लक आउट भन्ने हुन्थ्यो। तपाईँको you had specific hours that you had to work in, so त्यो चाहिँ अर्काको लागि काम गरे जस्तो भयो। अर्को चाहिँ मैले चाइनामा स्वार्ट्जम्यान कलेजमा पढाइ सिद्ध्याएर चाहिँ वर्ल्डको लार्जेस्ट वोभन सर्ट म्यानुफ्याक्चरिङ कम्पनीको लागि I was consulting them, so sustainable finance consulting गरिरहेको थिएँ। अनि त्यसमा पनि I think similar अनुभव नै हो। यो task, you working for someone, you got deliverables, and त्यो गर्दाखेरि चाहिँ तपाईँ टाइम बाउन्ड, टाइमभित्र सिद्ध्याउने अथवा अर्काको लागि डेलिभरेबल्स गरेर तपाईँले त्यही अनुसारको पारिश्रमिक पाउने अनुभव हुन्छ भने आफ्नो गर्दा चाहिँ त्यो टाइम बाउन्ड हुँदैन। जतिखेर पनि काम गर्नुपर्ने हुन्छ, जतिखेर पनि उठेर गर्नुपर्ने हुन्छ। त्यो आफ्नो चाहिँ मनभित्र आत्माबाट आउँछ भने अर्काको लागि गर्दा चाहिँ कहिलेकाहीँ बाध्यताले पनि गरिन्छ, कहिलेकाहीँ चाहिँ सिकौँ अथवा गरौँ केही जानिन्छ भनेर गर्ने गरिएको हुन्छ। सुरुवात चाहिँ प्राय मान्छेलाई मेरो रेकमेन्डेसन चाहिँ अभियसली एक्सपिरियन्स बटुलेर आफ्नो के गर्ने भन्ने थाहा पाउनु राम्रो हो। म चाहिँ I realise अर्काको लागि गर्दा गर्दै कि I wouldn't or I cannot, म अरूको लागि चाहिँ गरेर खुसी भएर बस्न सक्दिनँ जस्तो चाहिँ अनुभव मैले अर्काको लागि गरिसकेपछि मात्र थाहा पाएको हो। त्यो के मन पर्दैन भन्ने थाहा पाउनलाई चाहिँ केही गरिसकेपछि मात्र थाहा हुन्छ। तर सबैको अनुभव आफ्नो लागि गर्दा पनि राम्रो हुन्छ भन्ने चाहिँ छैन। फ्रस्ट्रेटिङ हुन्छ, सबै चिज आफूले ह्यान्डल गर्नुपर्छ, कर्मचारीले छोड्दा पनि आफूले ह्यान्डल गर्नुपर्छ, नछोड्दा पनि आफूले ह्यान्डल गर्नुपर्छ, बिगारे पनि आफ्नै हो, नबिगारे पनि आफ्नै। So it's a very different space, तर इक्वली इन्जोएबल पनि हो। डेलिभरेबल्सको वर्ल्डमा भेरी इन्जोएबल हुन्छ भने यता आफ्नो बढाउनु पर्ने वर्ल्डमा पनि उत्तिकै इन्जोएबल चाहिँ हुन्छ।
सो भनेपछि एउटा मेन डिफरेन्स चाहिँ नि आफ्नो कम्पनी आफ्नो व्यवसाय चलाउँदाखेरि कहिले पनि टाइम अफ भन्ने हुँदैन, 24 घन्टा काम गर्नुपर्ने भयो होइन, र आफ्नो टिममा जोसुकैले पनि केही कुरा बिगारे पनि आफ्नै भयो होइन, त्यो छोडे पनि त्यो जुनसुकै पनि रोलमा आफूले गएर काम गर्न सक्ने, काम गर्नुपर्ने, सक्ने भन्दा पनि काम गर्नुपर्ने आफ्नो व्यवसायमा भयो, भर्सेस अरूको जागिर खाँदाखेरि चाहिँ नि आफ्नो फिक्स टाइम हुन्छ, त्यो भित्र प्रोजेक्ट्स डेडलाइन्सहरूमा काम गर्ने भयो।
एक्ज्याक्टली,
भनेपछि आफ्नोलाई आफ्नो व्यवसायमा काम गर्ने चाहिँ नि एकदम बढी स्ट्रेसफुल हुने भयो, बढी स्ट्रेसफुल स्ट्रेसको हिसाबमा।
एक्ज्याक्टली। टाइम बाउन्ड र रेम्युनरेसन बाउन्ड चाहिँ आफ्नो नहुने भएन। तपाईँ even if you don't get paid over time, you still have to work. अब अर्काको लागि गर्दाखेरि चाहिँ you're time bound, you also deliverable bound, अनि most likely your contract explicitly mentions your duties in regard to your pay, your learning, your curve, your growth, everything.
Sounds good. ल अब अभिषेकजी तपाईँ पनि फिर्ता हुनुहुन्छ, तपाईँको इन्टरनेट प्रपरली चल्यो होला, त्यही प्रश्न कन्टिन्यू गरौँ नि त है।
Yeah, if we were talking about challenges, ठ्याक्क मिल्थ्यो, तर I guess we were talking about something else.
होइन, सेम प्रश्न। आफ्नो व्यवसाय चलाउँदाखेरि र अरूको जुन तपाईँले 10 वर्ष काम गर्नुभयो नि, त्यसमा मेन भिन्नता के पाउनुभयो?
मेन मैले अघि भन्दा भन्दै, सरी, I got disconnected. आफ्नो भनेको चाहिँ it kind of never switches off, the switch off switch चाहिँ नहुने भने जस्तो हुने रहेछ। You just keep thinking about it, keep thinking about अर्को के गर्न सकिन्छ, दुःख सुख सबै आफैलाई। अरूलाई गर्दाखेरि चाहिँ obviously there is certain amount of stress, but if you really wanna, if you can, त्यो स्विच अफ चाहिँ गर्न विकेन्डमा, Friday I wanna take the Saturday Sunday off kind of thing. तर आफ्नो हुँदाखेरि चाहिँ अब it's easier to take the Monday off, Saturday off, Sunday off, तर दिमाग चाहिँ it's always on towards your own business. Responsibility wise पनि आफ्नोमा I feel like there's a little bit more because you're now responsible towards however many other people there are in your team. Whereas if you're working for somebody, you might have a small team behind you, but the majority of the stuff is hopefully being done by somebody else, especially where I was working.
Okay, so एउटा एकदम डिफरेन्स चाहिँ नि, आफ्नो व्यवसायमा काम गर्दाखेरि तपाईँले अरूलाई काममा राख्नु भएको छ भने उहाँहरूको तलब समयमा तिर्ने, यो पनि आर्थिक दायित्व आफैमा आउने भयो, होइन? र अर्को चाहिँ नि स्विच अफ चाहिँ नि कहिले त्यो अन अफ, बत्तीको अन अफ बटन भने जस्तो, अथवा तपाईँको कामको यो शनिबार छुट्टी अथवा शनिबार आइतबार छुट्टी चाहिँ कहिले नहुने भयो, होइन? जहिले पनि दिमाग चाहिँ सोच्या सोचै हुने भयो।
दिमागको चाहिँ अफ नहुने भयो।
दिमागको चाहिँ अफ नहुने भयो। अब
अर्काको लागि गर्दा चाहिँ वान थिङ, फ्रिडमको डिफरेन्स चाहिँ छ दुइटामा। You can plan your life अर्काको लागि गर्दा, आफ्नो लागि गर्दा चाहिँ it's very difficult because you're fully dependent on yourself पनि हो। अनि one interesting thing that I thought is growth चाहिँ, फेरि ग्रोथको कुरामा गर्ने हो भने चाहिँ both of them offer that same amount of, if not both of them have different style of growth. एउटा चाहिँ डिरेक्टेड ग्रोथ हुन्छ भने अर्को चाहिँ स्लाइटली डिफरेन्ट। त्यो we can come later पनि।
हुन्छ, sounds good. Okay, let's move on to हाम्रो अर्को प्रश्न है त। उद्यमी बन्नको लागि माइन्डसेट चाहिँ कस्तो चाहिन्छ? उद्यमशीलता सबैको लागि हो जस्तो लाग्छ कि तपाईँलाई, कस्तो हो? सूर्यजीबाटै सुरु गरौँ।
यो कन्टेक्स्ट स्पेसिफिक चाहिँ हुन्छ नै। मैले अमेरिकामा मेरो फर्स्ट एभर स्टार्टअप सुरु गर्दा र नेपालमा सुरु गर्दाखेरिको दुईवटा डिफ्रेन्ट भिन्नता छ, कन्टेक्स्ट फरक छन्। युएसमा एउटा सिस्टम हुन्छ, इन्भाइरोमेन्ट छ, प्लस क्यापिटल बेस नहुँदा अथवा आफूसँग क्यापिटल नहुँदाखेरि पनि उद्योग सुरु गर्नलाई खासै धेरै डिफिकल्टिजहरू चाहिँ हुँदैन। If you got an idea, you can get it off the ground because financial इन्स्टिट्युसनदेखि लिएर इन्भेस्टर्सदेखि लिएर very easy to work around, supply चेनदेखि लिएर सम्पूर्ण कुराहरू मेन्टेन छन्। नेपालमा चाहिँ स्लाइटली डिफ्रेन्ट छ। नेपालमा उद्योग सुरु गर्नु भनेको हरेक दिन रिसेट गर्नु जस्तै हो। सो आज मैले केही काम गरेँ, आज उद्योग स्थापना गरेँ, भोलि राम्रोसँग चल्छ भन्ने अपेक्षा चाहिँ फुल राख्न मिल्दैन। सो एउटा अन्टरप्रेनर अथवा उद्यमी बन्नलाई चाहिँ प्रब्लमसँग रमाउन सक्ने मान्छे चाहिँ हुनपर्छ। Problem solving attitude very important हुन्छ। क्वेसन्ससँग क्वेसन सोधेर क्वेसन्सको एन्सर खोज्न सक्ने मान्छे हुनपर्छ। त्यो एटिट्युड भएको मान्छेले चाहिँ उद्यम सहज रूपमा सुरु गर्न सक्छ, तर त्यो यात्रालाई कायम राखिराख्नलाई चाहिँ त्यो प्रश्न सोधिराख्ने, त्यसको जवाब खोजिराख्ने भित्री आत्माबाट आउने स्वभाव चाहिँ हुन जरुरी पनि छ। तर सबै उद्यमी बन्न सक्छन् कि सक्दैनन् भन्दा पनि I think बन्न सक्छन्। नेपालको केसमा चाहिँ पेसेन्स, पर्सिभियरेन्स चाहिँ हुनपर्छ। पेसेन्स र पर्सिभियरेन्स, यो दुईटा इम्पोर्टेन्ट एटिट्युड्सहरू हो। पेसेन्स विभिन्न चरणमा हुन्छ, पर्सिभियरेन्स ठेलिराख्ने आदत चाहिँ भइराख्नुपर्छ। तपाईँलाई समस्या आयो, हार मान्ने भन्दा पनि यो समस्या सल्टिहाल्छ, समाधान गर्न सकिन्छ भन्ने एउटा पोजिटिभ एटिट्युड, नेपालमा नमर्ने पोजिटिभ एटिट्युड चाहिँ हुन जरुरी छ।
मेरो सबैभन्दा ठुलो thing, I think नेपालको politicians are one of the biggest entrepreneurs that you can, नेपालको बिगेस्ट त्यो अन्टरप्रेनरियल स्पेस भन्दा पनि हुन्छ। That's where they have patience, they have perseverance, they don't, they always think it's gonna come out well. So त्यो एटिट्युड हुन चाहिँ जरुरी छ। तर everybody can at any time in life become an entrepreneur because they've always solved problems. So घरमा के समस्या हुँदा नि प्रब्लम सल्भ गरेको छ, त्यो भाँच्यो भने त्यसलाई जोडेको छ। त्यो एटिट्युड हुनु नै अन्टरप्रेनरसिपको सुरुवाती एटिट्युड हो। तर कतिको लेभलको स्ट्रेस धान्न सक्छ अथवा त्यो स्ट्रेसलाई धानेर कतिको ग्रोथ देख्न सक्छ, त्यो हुने एउटा छुट्टै मेन्टालिटी चाहिँ डेभलप गर्न जरुरी छ as an entrepreneur.
Okay, so summarize गर्दाखेरि चाहिँ नि सूर्यजीले भन्नुभएको उद्यमशीलताको लागि एकदम महत्त्वपूर्ण आफ्नो नेचर आफूले आफूलाई मनन गर्नुपर्ने चाहिँ नि मसँग कतिको, म कति संयम हुन सक्छु होइन, समस्या आउँदाखेरि कतिको चाहिँ नि हामीले के भन्छ त्यसमा जुधिराख्ने जुझारुपन कति छ, त्यो दुइटा चाहिँ एकदम महत्त्वपूर्ण भयो। र उद्यमी बन्दाखेरि चाहिँ नि समस्याको समाधान निरन्तर खोजिराख्ने होइन, सो समस्यामा रमाउन सक्ने, त्यो समाधान ठ्याक्क पहिला त्यो म्याथकोमा फाइन्ड एक्स भनेर ठ्याक्क आउटलाइन नगरे पनि त्यो चाहिँ नि एक्सै खोज्नुपर्ने हो कि वाइ खोज्ने, त्यो लेभलको समस्यासँग जुधिराख्ने र समस्यामा रमाउने मान्छे चाहिँ नि हुनुपर्छ भन्ने होइन त सूर्यजी? ओके, अब अभिषेकजीको जाउँ, सेम प्रश्न।
It's pretty much Yes.
उद्यमी। Okay,
I don't think it's सबैलाई चाहिँ हो जस्तो लाग्दैन मलाई, because there is lots of ups and downs एकदमै। तर सूर्यजीले भन्नुभयो जस्तो पर्सिभियरेन्स, I think भोलि बिहान उठेर जानै पर्यो, फेरि त्यही चिज गर्नै पर्यो, बिग्रिरहेछ you know, तर भइहाल्छ कि भोलिलाई यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर if you गएको गए गएको गए, ठेलेको ठेले, गरेको गरे भयो भने हामीले अफिसमा भन्छौँ रोपेको रोपै गरेपछि नफल्ने त चान्सै हुँदैन। रोप्या छ रोप्या छ, पानी ठिक्क हालेको छ, गोड्याको छ गोड्याको छ, मल हालेको छ, पानी हालेको छ, हालेको छ हालेको छ, फल्न त पर्यो बाबा, भोलि नभए पर्सि त फल्नै पर्यो भन्छु हामीले। तर अगेन अब if you're more looking more at academics, that might be something else. सबैलाई चाहिँ नहुन पनि सक्छ, नेचरले मेल नखान पनि सक्छ।
ओके ओके, अब यो इन्ट्रेस्टिङ क्वेसनमा तपाईँहरूको पर्सपेक्टिभमा एउटा होइन, हाम्रो नेपालमा तपाईँहरू दुवैजनाले नेपालमै गर्नुभएको छ, सूर्यजीले त बाहिर नै गर्नुभएको छ। यो जुन तपाईँले सुरुवाती चरणमा भन्नुभयो नि, आफ्नै लागि काम गर्दाखेरि आफूले मान्छे स्पेसली टिम मान्छे राखेर काम गर्दाखेरि चाहिँ नि उहाँहरूको पेरोल होइन, उहाँहरूको तलब समयमा दिनु पर्यो, यो त्यो स्ट्रेस हुन्छ भन्नुभयो। अनि अहिले चाहिँ नि यो समस्यासँग जुधिराख्नुपर्छ भनेर भन्नुभयो नि होइन। नेपालमा प्र्याक्टिकल सेन्समा चाहिँ नि कोही मान्छेले उद्यमी बन्छु भन्यो भने यो पुँजीको लागि चाहिँ नि जाने ठाउँ कहाँ कहाँ छ? आफ्नो परिवार पनि एउटा होला होइन, अरू जाने ठाउँ कहाँ कहाँ छ र त्यो प्र्याक्टिकल सेन्समा कतिको सहज छ? अभिषेकजीबाट सुरु गरौँ अहिले चाहिँ नि।
सुमाजीले भन्नुभयो जस्तै एउटा त फ्रेन्ड्स एन्ड फ्यामिली, सबभन्दा पहिला आफ्नो घरबाट बुवा आमा साथीभाइ, एउटा यो एभिन्यू भयो। अब सेकेन्डरी, त्यसपछिको सेकेन्डरी मार्केट भयो, अब मेबी सहकारीमा हुनुहुन्छ होला, अब ब्याङ्किङ त आफ्नो एउटा फर्मल च्यानल भइहाल्यो। त्यो बाहेक पनि सानो लोनहरूमा गभर्मेन्टको ऊहरू पनि छ, इनिसिएटिभहरू पनि छ अहिले। मेरो एउटै ऊ चिज चाहिँ I think everyone should start small. पहिला हेर्नुहोस् आफ्नो प्लान कतिको फिजिबल हुनसक्छ भन्ने चिज, त्यसपछि बल्ल थोरै आफ्नो पैसाले सुरु गर्नु भएपछि then you can start looking at साथीभाइ, फ्रेन्ड्स, फ्यामिली, इन्भेस्टर्स, त्यसपछि फर्मल ब्याङ्किङ च्यानलहरू।
Sounds good. अनि अहिले त रिसेन्टली नेपालमा शार्क ट्याङ्क पनि सुरु भएको छ नि त, अनि नेपालमा अर्को अल्टरनेटिभ इन्भेस्टमेन्टको स्पेस कस्तो छ?
हो।
तपाईँहरूले कहिले पैसा उठाउन त्यो स्पेसबाट खोज्नु भएको छ?
सो मैले we are exploring PE at this point, private equity for मेरो जुत्ताको कम्पनीको लागि चाहिँ।
Private equity.
So we been talking to some banks here काठमाडौँमै। अब एउटा च्यानल त्यो पनि छ, तर अहिलेसम्म मैले गरिरहेको चाहिँ विथ ट्रेडिसनल ब्याङ्किङ धितो राखेर लोन निकालेर काम गर्ने।
अब त्यो बाहेकको अहिले चाहिँ अब पिई भिसीबाट अहिले एडिसनल इन्भेस्टमेन्ट एभिन्युजहरू, एफडिआई पनि खुलिरहेका छन् अहिले नेपालमा।
ए, ओके, अलराइट। सूर्यजीलाई पनि सेम प्रश्न, प्र्याक्टिकल्ली नेपालमा पुँजी तपाईँले खोज्न कति सजिलो छ अथवा कुन कुन ठाउँ छ?
सो कुनै पनि पैसाको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण त्योभन्दा अगाडि चाहिँ टिम हो जस्तो लाग्छ। यो त्यो if you're doing it alone, त्यसको लागि क्यापिटल छुट्टै भयो, तर साथीहरूसँग मिलेर दुईजना, दुई तिनजना को फाउन्डर छ भने चाहिँ त्यो पुँजीको भार एकले बढी बोक्ने अथवा अर्कोले कम बोक्ने टाइपको एउटा अरेन्जमेन्ट हुनसक्छ। अभिषेकजीले भने जस्तै, अभिषेक the friends family, त्यो त भइ नै हाल्यो, ट्रेडिसनल ब्याङ्किङ सेक्टरबाट भयो। ब्याङ्किङ सेक्टरमा अभिषेकजीले भने जस्तै धितो चाहिन्छ नै। अहिलेसम्म चाहिँ प्रोजेक्ट फाइनेन्सिङ नै भन्ने मेकानिजम चाहिँ नेपालमा टक अबाउट भए तापनि त्यो छैन। सो एक लेभलको धितो फाइनेन्सिङ गर्न जरुरी छ। त्यसको लागि चाहिँ फ्यामिली is very important. अनि महत्त्वपूर्ण कुरा चाहिँ पैसा लिनु ठुलो कुरा होइन, पैसा लिइसकेपछि त्यो क्यापिटल रिस्क छ है भन्ने चाहिँ मान्छेहरूले बुझ्न जरुरी छ। सो फ्रेन्ड्स र फ्यामिलिजबाट लिँदाखेरि चाहिँ त्यो रिस्क हुन्छ। If family औद्योगिक घरानाको फ्यामिली होइन भने फर्स्ट टाइम पैसालाई काहीँ लगानी गरिराख्दा चाहिँ अभिषेकजीले भने जस्तै अलिकति सानो स्केलमा अलिक प्रुभन टाइप गरेर गर्ने हो भने चाहिँ त्यो क्यापिटल रिस्क धेरै हुँदैन। अरू चाहिँ मैले as far as I know there are other alternative financing मेकानिजममा चाहिँ सार्क ट्याङ्क त भर्खर भर्खरै it's come out होइन, नेपालमा भर्खरै आएको छ। तर अर्को यो आइडिया स्टुडियो भन्ने पनि छ, उहाँहरूले चाहिँ आइडिएसन फेजमा पनि मेन्टोरिङ गर्दै लगेर सपोर्ट पनि गर्नुहुन्छ। So as far as I know, I could completely be wrong, but these are people that support. अरू चाहिँ तपाईँले घरमै केही उद्योग गरिराख्नु भएको छ भने, सानोतिनो उद्योग गरिराख्नु भएको छ, गाउँघरमा छ भने विभिन्न एनजिओ आइएनजिओहरूले पनि यो उद्यमशीलतातिर अलिअलि सपोर्ट पनि गरेका हुन्छन्। I think दायित्वले वुमेनहरूलाई सपोर्ट गर्छ, there is Helvetas, there is quite a few. यो एफसिडिओको पैसा पनि छ। एफसिडिओ भनेको चाहिँ युके गभर्मेन्टले नेपालमा उद्यमशीलता त्यो पनि कृषि क्षेत्रमा गर्नलाई पैसा दिइरहेको हुन्छ। एउटा सहज च्यालेन्ज फन्ड भन्ने छ, यो स्विस गभर्मेन्टले प्रोभाइड गरेको। र तपाईँले यदि कम्पनी स्थापना गरेर अलिकति रेभेन्यू जेनेरेट गरि नै सक्नु भएको छ भने चाहिँ अहिले नेपालमा आइरहेको भनेको पिभिसी अथवा प्राइभेट इक्विटी, जसमा चाहिँ लगानीकर्ताले पैसा हाल्ने, अलिकति तिनीहरू तपाईँको कम्पनीको अलिकति हिस्सा लिने र पछि 5-6 वर्षमा चाहिँ एक्जिट हुने। हामीले डेलिसमा चाहिँ अलरेडी प्राइभेट इक्विटीबाट लिइसकेका छौँ। एउटा प्रोसेस चाहिँ इन्ट्रेस्टिङ हुँदो रहेछ। नेपालमा हामी प्राय उद्यमशीलता, उद्यमी, उद्योग गर्ने मान्छेहरूले चाहिँ हाम्रो फाइनेन्सेसहरू स्ट्रेट नराख्ने कतिवटा कुराहरू हुन्छन्। त्यो नहुँदाखेरि चाहिँ यो लगानीकर्ताले पनि लगानी गर्छु भन्ने बाटो हुँदैन। हामीले चाहिँ एनआइबिएल इक्विटी पार्टनर्स भन्नेबाट लगानी लिएका छौँ। अर्को चाहिँ ब्लुम नेपाल स्कुलमा पनि प्राइभेट इक्विटी फन्डबाट पैसा लिएका छौँ। सो समग्र रूपमा भन्दाखेरि चाहिँ मैले चाहिँ आफै पनि विभिन्न आफ्नै उद्योगहरूमा अरू अरू ट्रेडिसनल फाइनेन्सिङ त भइ नै हाल्यो, ग्रो गर्दाखेरि वर्किङ क्यापिटल फाइनेन्सिङदेखि विभिन्न हुन्छ, तर अल्टरनेटिभ फाइनेन्सिङ पनि नेपालमा अहिले ग्रो भइरहेछ। हजुर, यो धेरै धेरै सजिलै गुगल सर्चै हो एउटा मेन कुरा त।
ओके, अनि सो फाइनेन्सिङको कुरा गर्दै गर्दाखेरि सूर्यजीले टिमिङको कुरा गर्नुभयो होइन, त्यसको बारेमा म दुवैजनालाई सोध्न चाहन्छु होइन, तपाईँले कुनै आइडिया सोचिराख्नु भएको छ तपाईँले, so I guess the question is could you walk हाम्रो यो फेसबुकमा सुनिराख्नुभएका जोडिराख्नुभएका साथीहरूको लागि तपाईँलाई केही आइडिया फुर्यो भने त्यसपछि गर्ने स्टेप्सहरू के के हो भन्नुहोस् त, बुझाइदिनु न मजाले। कुनै आइडिया फुर्यो होइन, गजब हो जस्तो लाग्यो आफूलाई, त्यसपछि गर्ने के के हो? सूर्यजी तपाईँबाटै सुरु गरौँ।
हामीले सो आइडिएसनको फेजमा चाहिँ पहिले आफू नै कन्भिन्स हुन जरुरी छ। यदि तिनजना साथी मिलेर कुरा गरिराख्दाखेरि निस्केको आइडिया हो भने त अभियसली तिनैजना बिच कुरा भइराख्ने भयो, आइडियालाई लेख्दै जाने भयो। तर आफै एक्लै हुनुहुन्छ भने सुरुवाती चरणमा तपाईँले सोच्नु भएको कुरालाई चाहिँ फुल्ली यो मैले सोचेको कुराले कुनै पनि मान्छे जसले मेरो प्रडक्ट, मेरो उत्पादनलाई किन्छ, उसको चाहिँ के समस्या समाधान गर्छ भन्ने प्रश्न सोध्न जरुरी छ। किनकि कुनै पनि उद्योग स्थापना हुनु भनेको कसै न कसैको कुनै न कुनै समस्या समाधान हुनलाई खोलिने खालको एउटा उद्योग हो भनौँ न। उद्योग त्यसरी नै आउँछन् जस्तो लाग्छ मलाई। मेरो अनुभवमा चाहिँ एउटा समस्या थियो डेलिस फाउन्ड हुँदाखेरि, त्यो समस्या समाधान गर्दाखेरि निक्लेको फुरेको आइडिया हो। तर सबभन्दा सुरुवाती चरणमा चाहिँ तपाईँलाई केमा इन्ट्रेस्ट छ अथवा केले धेरै खुसी दिन्छ, त्यसमा त्यो समस्या देखिराख्नु भएको छ, समाधान गर्ने इच्छा छ भने त्यसलाई लेख्ने, पुरै लेखिसकेपछि चाहिँ अबको समयमा यो समस्या कत्रो ठुलो हुनसक्छ भनेर सोध्ने, अथवा यो तपाईँले निकाल्नु भएको उत्पादन कत्रो ठुलो हुनसक्छ, कतिजनाको समस्या समाधान गर्न सक्छ भनेर सोधेर अनि थप डिपमा गइसकेपछि चाहिँ तपाईँलाई आफै थाहा हुन जान्छ कि यो साँच्ची नै समस्या हो कि होइन, अथवा कुनै पनि मान्छेले किन्छ कि किन्दैन, तपाईँलाई साथ दिन्छ कि दिँदैन भन्ने थाहा हुन्छ। र सुरुवाती चरणमै तपाईँले त्यो समस्याको समाधान खोज्दाखेरि आफ्नै परिवार साथीभाइमा गएर ल मैले यस्तो सोचेको छु, तिमीहरूको यो समस्या छ कि छैन भनेर सोध्ने र उनीहरूलाई तिमीहरूले यो किन्छौ कि किन्दैनौ यति पैसामा मैले बेचेँ भने सोध्ने। अब उनीहरूले दिएको जवाफमा आफूलाई थाहा हुन्छ कि कतिको चल्छ चल्दैन, प्रायः त्यो त्यति बेलै थाहा हुन्छ। र तपाईँलाई अझै पनि लाग्छ कि यो त साँच्ची नै जसले जे भने पनि यो चल्छ नै भन्ने लाग्छ भने चाहिँ यो ट्राई गर्नु जरुरी छ। र अर्को चाहिँ त्यो ठ्याक्कै त्यो गर्दा गर्दै तपाईँले कोहीसँग कुरा गर्दा गर्दै होइन, जस्तो साथीभाइ अथवा फ्यामिलीमा सेयर गर्ने बित्तिकै त्यहाँ पनि मान्छेलाई इन्ट्रेस्ट जाग्न थाल्छ र तपाईँले आफ्नो टिममेट्स पनि भेट्न थाल्नुहुन्छ। त्यो मात्र होइन, त्योभन्दा त्यो गर्दै गर्दाखेरि चाहिँ अरू एउटा महत्त्वपूर्ण कडी भनेको चाहिँ आफू वरिपरि एउटा सपोर्ट सिस्टम, यानि धेरै धेरै केसेसमा चाहिँ यङ अन्टरप्रेनर्स, यो औद्योगिक घरानाबाट नआउने यो उद्यमीहरूको चाहिँ परिवार नै ठुलो मेन्टोर हुन्छ। जस्तो परिवारमा आमा मेन्टोर हुन सक्नुहुन्छ, बुवा हुन सक्नुहुन्छ। तर यो मेन्टोरसिप किन जरुरी छ भने कसै न कसैले तपाईँको आइडियालाई सुनेर प्रश्न सोधेर तपाईँलाई पनि रिफ्लेक्ट गर्न सिकाइदियो भने चाहिँ तपाईँको आइडिया थप राम्रो पनि हुनसक्छ। र फेरि पनि it just starts with belief, आफैमा विश्वास र आफ्नो आइडियामा विश्वास र प्रश्न सोधेर त्यसको जवाफ खोजेर लेख्ने बानी चाहिँ महत्त्वपूर्ण हो। सो यसलाई चाहिँ बिजनेस प्लान भन्छ, तर बिजनेस प्लानै बनाइराख्नु पर्दैन। यो वान पेजरमै धेरै कुराहरू प्रश्नको जवाफहरू निक्लिन थालिसकेपछि अटोमेटिकली गर्ने या नगर्ने भन्ने ठाउँमा त पुगि नै हालिन्छ।
Sounds good. अभिषेकजी, तपाईँको, किनभने तपाईँहरू दुवैजना एकदम फरक बिजनेसमा हुनुहुन्छ होइन, तपाईँको पर्सपेक्टिभमा चाहिँ नि ल नयाँ एउटा आइडिया फुर्यो कसैलाई, गर्ने नेक्स्ट म उद्यमीको लाइनमा जाने हो होइन भन्ने माइन्ड मेकअप गर्नको लागि गर्ने के त?
सूर्यजीले भने जस्तै एकदम आफूलाई पत्याउनु पर्यो पहिला यो चिजमा, कसैको समस्याको समाधान हुनु पर्यो। त्यो भएपछि you try it with your friends, साथीहरूसँग हेर्नुहोस्, साथीहरू सबैलाई मन पर्यो, घरको मान्छेलाई मन पर्यो, बुवा आमालाई मन पर्यो, दाजुबहिनीलाई मन पर्यो भने you do small scale implementation, maybe 10वटा बनाएर हेर्नुहोस्। यदि टेकको केही हो भने दुईवटा I programme बनाएर हेर्नुहोस्, whatever it could be, सानो स्केलबाट सुरु गरेर। One major thing I think to add on what Suryaji said कि ट्विक्स are very important, किनकि तपाईँले एउटा कुरा सोचेर सुरु गर्नुभएको हुनसक्छ, गर्दा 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 if you see something, ए यो त सिधा बाटो भएन, लेफ्ट लिउँ राइट लिउँ भने it's very important कि झ्याप्पै एउटा डिसिजन लिएर if you feel that's the right way to go, to make certain changes कि तपाईँले इनिसियली फुराको आइडिया यो हुनसक्छ, तर जाँदा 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 त्यो केही डिफ्रेन्ट पनि भइदिन सक्छ। सो त्यसमा पनि आफू पनि एकदम फ्लेक्सिबल भएर पिभट हुनलाई रेडी भएर हिँड्नुभयो भने I think small स्केलमा ट्विक गर्दा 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 then you might find the right, ठ्याक्क ल यो चिज चाहिँ गजब छ है भनेपछि then you can probably get to the next level.
अभिषेकजी, त्यही लाइन अफ थटमा है त अर्को क्वेसन भनेपछि मलाई केही आइडिया आयो, मैले अब मेरो साथीहरूलाई भन्यो भने त साथीहरूले त गजब छ गजब छ भनिदिन्छ नि त होइन, त्यो बबललाई ब्रेक गर्नको लागि के के गर्न सकिन्छ? सो स्मल एक्सपिरियन्सियल मार्केटिङहरू गर्दाखेरि त के के गर्न सक्छन् होला?
I think the biggest thing यहाँ गर्न सकिने we go out, talk to other people. आफ्नो साथी बाहेक अलिकति अप्ठ्यारो त लाग्ला, मेबी मलको अगाडि बसेर 10 जनालाई सोध्नुहोस्, मलाई यस्तो यस्तो एउटा कस्टमर सर्वे जस्तो गरेर, I'm sure you can find 10 जना हेल्पफुल मान्छे कि अनेस्ट एन्सर दिइदिने। मलाई यो ग्लास बनाउन मन लाग्यो, यो ग्लास कस्तो छ? अघि सूर्यजीले भने जस्तो 100 रुपियाँमा तपाईँले किन्नुहुन्छ कि किन्नुहुन्न? हुन्छ भने किन, हुन्न भने why not? अनि त्यसैलाई तपाईँले मेबी यो ग्लास एकदम ठुलो भयो, अलिक सानो ग्लास, चिया खाने ग्लास बनाउनुहोस्, चिया होइन आजकल कफी खाने ग्लास बनाउनुहोस्, whatever the idea might become, then तपाईँ एउटा सिसाको ग्लासबाट कफी खाने ग्लासमा, ओके, कफी खाने ग्लास चाहिँ नेपालमा छैन, यसको चाहिँ बिजनेस अगाडि बढाऊँ भनेर you, I think the best way to do it is talk to people directly, नभए सोसियल मिडिया पनि that it's a good platform.
So एउटा चाहिँ नि आफ्नो पोटेन्सियल कस्टमर्सहरूसँग फिडब्याक लिनै पर्यो, होइन, आफ्नो आइडियाको। दोस्रो, यसको तथ्याङ्कहरू कतै तपाईँले युज गर्नुभएको थियो? फर इक्जाम्पल, तपाईँ जुत्ता बनाउन लाग्नु भएको छ, होइन? त्यो जुत्ताको लागि तपाईँले नेपालको इम्पोर्ट एक्सपोर्टको मार्केट डिमान्ड कति छ, तपाईँले कसैलाई हायर गरेर गर्नुभयो कि तपाईँ आफैले गर्नुभयो?
यो चाहिँ अब हामीले आफै गरिरहेको छ अहिले। There is a couple of firms यस्तो कन्सल्टिङ गर्ने पनि, तर अब हामीले गर्दाखेरि चाहिँ one very good data set के भने नेपालमा एकदमै इम्पोर्ट के भइरहेछ र एकदमै एक्सपोर्ट के भइरहेछ, त्यो यो चिज एनालाइज गर्न सकियो भने पनि you can, जस्तो लास्ट 5 इयर्समा छुर्पीको एक्सपोर्ट एकदम बढ्न थाल्यो। यदि 5 वर्ष अगाडि कसैले हेरेको भए यो चिज चाहिँ एभ्री इयर एक्सपोनेन्सियली बढिरहेछ है, मेबी it's something हामी पनि हेरौँ। यो एउटा एक्सपोर्ट उसमा भयो। इम्पोर्ट डेटामा चाहिँ कस्तो भने कुनै चिज जुन जस्तो सूर्यजीले गर्नुभयो नि, ग्रिक योगर्ट नेपालमा छँदै थिएन। अब मेबी उहाँहरूले हेर्नुभयो होला, अलिकति इम्पोर्ट भएको थियो होला, it's something new. अथवा लेट्स चाहिँ ग्रिक योगर्ट एकदम हाई भल्युममा इम्पोर्ट भइरहेछ नेपालमा। अहिलेको रिसेन्ट इक्जाम्पल त्यो हाम्रो फ्रोजन पोटेटो फ्राइज छ नि, एभ्रिथिङ वाज इम्पोर्टेड यहाँ, तर अब मेबी उहाँहरूले हेर्नुभयो, त्यत्रो लगानी गरेर अब अहिले नेपालमै बनाइराख्नु भएको छ। सो यसरी डेटा, अब यो त अलिकति बिग स्केलमै भयो होइन यो फ्रेन्च फ्राइजको त, तर यही हेरेर पनि के बढी आइरहेछ नेपालमा र के चिज मान्छेको खाँचो छ त्यो सल्भ गर्न सक्यो भने पनि that's another good set of data हामी नेपालीले यहाँबाट हेर्ने।
सो एउटा चाहिँ नि इम्पोर्ट भइरहेको कुरालाई सब्सटिट्युट गर्नलाई त्यो फ्रोजन पोटेटो, फ्रोजन आलुको भयो, होइन, फ्रेन्च फ्राई बनाउने एउटा त्यो त्यसरी पनि गर्ने। अर्को चाहिँ नि त्यस्तै गर्ने कम्पनीजहरू पनि छ जसले अलिक तथ्याङ्क कलेक्ट गरिदिन्छ, होइन? त्यसरी जाने भयो। ओके, म अब अर्को प्रश्नतर्फ जान्छु है त। तपाईँहरूले त अब आफ्नो व्यवसाय सुरु गर्नु भएको छ, एक लेभलमा पुर्याउनु भएको छ। तपाईँहरूको सुरुवाती चरणको हायरहरू के, your first hires, तपाईँको पहिलोचोटि तपाईँले तपाईँको बिजनेसको लागि एक लेभलको तपाईँले प्रुफ अफ कन्सेप्ट गरेर अगाडि बढ्दाखेरि तपाईँले त्यति बेला तपाईँको की हायरहरूमा के के गुण खोज्नुहुन्छ? अभिषेकबाटै सुरु गरौँ।
मैले एकदम फर्स्ट खोज्ने भनेको अनेस्टी, अनि अहिले अनेस्टली भन्दाखेरि सेकेन्ड खोज्ने भनेको विदेश जानुहुन्छ कि जानुहुन्न। सबभन्दा अप्ठ्यारो अहिले त्यहाँ छ। मेरो प्राय सेकेन्ड क्वेसन नै त्यही हुन्छ, नाम के हो, घर कहाँ, विदेश जाने कि नजाने, किनकि the conversation right about stops right there, होइन? 6 महिनालाई यहाँ बसिरह अनि 6 महिनापछि भिसा लागेको छ भने अब त्यो कुरा गरेर कामै भएन। त्यसपछि हामीले हेर्ने भनेको मैले डिग्री यो भन्दा पनि मैले खोज्ने भनेको स्मार्टनेस हो, किनकि स्मार्ट गाई अब नेपालमा specially what I'm doing, it's not NASA level पनि होइन, गुगल पनि होइन, एआई पनि होइन, जस्ट मेकिङ सुज। अनि nobody is born with सबै नलेज लिएर कोही आएको पनि हुन्न, कसले कति चाँडो सिक्न सक्छ एउटा हेर्ने हो। अनि सेकेन्ड एकदम इम्पोर्टेन्ट चिज चाहिँ टिममा कतिको घुलमिल हुनसक्छ मान्छे, किन there is a certain structure. अब मेबी फर्स्ट इम्प्लोइ भए त कुरा छुट्टै भयो, तर if you're the fifth guy, 10th guy, 50th guy, 100th guy, then अब टिममा हात खेल्न सक्नु पऱ्यो, सबैसँग रिजाउनु पनि सक्नु पऱ्यो, गाली गर्न पनि सक्नु पऱ्यो, काम मिलाउन पनि सक्नु पऱ्यो। अन्त एकदम अर्को इम्पोर्टेन्ट चिज चाहिँ प्रब्लम सल्भिङ स्किल। जहिले पनि के भन्छौँ भने केही अब समस्या आउँछ आउँछ, समस्या आएपछि के भने समस्या आयो अभिषेक, ल मलाई थाहा छैन भन्न पाइएन। यो समस्या आयो, मैले यो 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 ट्राई गरेँ, यहाँबाट यो यो समाधान आयो र I think समाधान नम्बर do is the best. Or यो समस्या आयो, मैले यो यो चिज ट्राई गरेँ, समाधान केही पनि आएन, अब म सक्दै सकेन, let's discuss. ल अभिषेक, तिमी र म बसेर let's talk about this, यो पाइयो। तर अब यहाँ अभिषेक समस्या आयो, म चाहिँ घर गएँ, यो फिगर आउट भन्न चाहिँ पाइएन।
ओके, सो तपाईँले खोज्ने चाहिँ नि तपाईँले युजली डिग्रीहरू भन्दा पनि एउटा चाहिँ नि नम्बर 1 इमान्दारिता खोज्ने भयो, दोस्रो चाहिँ नि त्यो मान्छेले कति छिटो सिक्न सक्छ त भन्ने खोज्ने भयो, त्यसपछि तेस्रो तपाईँले खोज्ने भनेको समस्या आयो भने त्यो जुधिराख्ने मान्छे चाहियो, न कि त्यो समस्यालाई फेरि तपाईँलाई ल्याएर दिने होइन कि। सो तपाईँले खोजेको चाहिँ तपाईँ जस्तै सुरुवाती चरणमा जुन भन्नुभएको थियो उद्यमशीलताको लागि चाहिने चाहिँ समस्यासँग खेलिराख्न रुचाउने मान्छेहरू चाहिँ तपाईँले खोज्ने भयो होइन त?
हजुर।
ओके, यही प्रश्न हजुर अभिषेक।
यसमा एड वान थिङ, मैले एकदमै याद गर्ने जस्तो भाइ बहिनीहरूलाई व्यवहारिक एडभाइस पनि के भने, मैले रेज्युमेमा हेर्दाखेरि if you're jumping jobs every 1 year, 2 years, तपाईँ 5 वर्ष भयो काम गर्नुभएको, 5 वर्षमा 6वटा जागिर छ भने मैले हेर्दाखेरि चाहिँ के भयो, I do ask, तर एभ्री टाइम केही न केही एक्सक्युज त हुन्छ। तर मेरो के भने सुरुको उसमा अगेन 1-2 वर्ष कुनै कसैलाई आफ्नो टाइम दिन, अब डिफ्रेन्ट सर्कमस्टान्सेस भयो भने त आफ्नो ठाउँमा छँदैछ, एकदमै अप्ठ्यारो भयो भने, तर 5 वर्षमा 5वटा जागिर छ तपाईँको रेज्युमेमा, 5वटा जब छ भने मैले चाहिँ के सोध्छु भने मसँग पनि 1 वर्षभन्दा बस्नुहुन्छ कि हुन्न तपाईँ? सो सुरु एटलिस्ट इनिसियल स्टेजमा चाहिँ एउटा कम्पनीलाई अलिकति टाइम तपाईँले दिनुभयो, भइरहेछ त्यहाँ भने it will reflect better going forward also पछि। I think यो अलिकति प्र्याक्टिकल एडभाइस हो।
भनेपछि जब चाहिँ नि हप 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 नगर्नु, एउटा ठाउँमा काम गरेपछि प्रपरली त्यसमा बसेर काम गरेर एउटा आफ्नो व्यवसायप्रति लगनशीलता देखाउनु पर्यो होइन त?
धेरै हप गर्दाखेरि हो। देखाउनु, हजुर, देखाउनु पर्यो।
ओके, सूर्यजी तपाईँलाई पनि सेम क्वेसन। तपाईँले तपाईँको व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि तपाईँले जब मान्छेहरू हायर गर्न थाल्नुहुन्छ नि, तपाईँले खोज्ने गुणहरू के के हुन् त? तपाईँले के हेर्नुहुन्छ?
मैले सो अक्रस the board दुई तिनवटा सो एउटा अर्गनाइजेसन अरू डिफ्रेन्ट कम्पनी चलाइराख्दाखेरि चाहिँ नेपालमा अभिषेकजीले भने बाहेकै त्यो चिज चाहिँ धेरै महत्त्वपूर्ण हो। विदेश जाने कि नजाने द्याट्स त्यो त हरेकले सोध्ने हो नेपालमा, एभ्रिबडी is living भन्ने एटिट्युडमा। I think मैले फर्स्ट हेर्ने भनेको चाहिँ कतिको प्रोएक्टिभ छ त, थिङ्क त्यो भेरी इम्पोर्टेन्ट हो। यो कतिको जुझारु छ, त्यो कतिको क्युरियस छ, त्यो महत्त्वपूर्ण खुबी हो जुन हामी प्राय सबैमा छ, तर त्यो आउँदाखेरि अथवा गर्दै जाँदाखेरि त्यो कि त मार्छौँ कि त हामीले त्यसलाई देखाउँदैनौँ। सो प्रोएक्टिभनेस चाहिन्छ। प्रोएक्टिभनेसमा के हुन्छ भने कुनै पनि मान्छे हायर गर्दाखेरि मैले युजली एक्सपेक्टेसन मेरो तर्फबाट के हुन्छ, त्यो सिभी त आफ्नो ठाउँमा भयो, प्रायः सबैले सिभी प्रिपेयरै गरेर आएको हुन्छन्, सबैलाई थाहा हुन्छ यो जब किन हप गरेको, त्यसलाई अलरेडी have reasons. तर मैले जेमा अप्लाई गरेको छु, जुन कम्पनी, संस्था, फर्म, पोजिसनको लागि अप्लाई गरेको छु, कि मैले फुल रिसर्च गरेर आएको छु त? जस्तो कोही if anyone is applying to Delish or नेपाल कफी कम्पनी भनौँ, त्यो कम्पनीको ब्याकग्राउन्ड, त्यो कम्पनीको भ्याल्युजहरू रिसर्च गरेर जानु जरुरी छ। त्यो भइसकेपछि त्यहाँ गएर कुरा पनि गर्नु राम्रो तरिकाले निक्लिन्छ र त्यो भयो भने कतिको कहाँनिर कुन तरिकाले फिट हुन्छ भन्ने पनि धेरै कुराहरू बाहिर निक्लिन सक्छ। The other thing is त्यो can do attitude very important हो। Can do attitude भनेको चाहिँ I love giving problem, यो real world problems in the interview के, अनि सिइङ how यो हाम्रो young generation navigate through the problem. Normally चाहिँ हामीले त्यो प्रब्लमलाई कसरी डाइसेक्ट गर्छौँ, त्यसको सोल्युसन के हुनसक्छ भनेर युजली सोच्ने गरेका छैनौँ इन्टरभ्यूमा, तर त हामीले त्यो रियलिस्टिक नै बनाइदिन्छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ क्लियर हुनपर्छ। जस्तो त्यो इन्ट्रेस्ट चेन्ज हुनसक्छ ओभर टाइम, तर त्यो समयमा जुन समयमा मैले कुनै पनि जागिर अथवा कुनै पनि पोजिसनको लागि अप्लाई गरिरहेको हुन्छु, मलाई त्यो मेरो त्यो समयको इन्ट्रेस्ट चाहिँ क्लियर हुन जरुरी छ, न कि तपाईँलाई केमा इन्ट्रेस्ट छ भन्दाखेरि if you answer it like मलाई सबैमा इन्ट्रेस्ट छ भन्यो भने चाहिँ then the interviewer becomes confused, then the hirer becomes confused. तपाईँलाई के गर्न आउँछ भनेर सोद्धाखेरि It's a very straightforward question. मलाई कम्प्युटर चलाउन आउँछ, मलाई फाइनेन्स गर्न आउँछ अथवा मलाई यसमा इन्ट्रेस्ट छ भन्नुमा र मलाई सबै आउँछ सिकायो भने त म सबै गर्छु भन्नुमा फरक छ। सो युजली अलिकति क्लियर हेड भयो भने सजिलो हुन्छ र सिक्न आइरहेको छु, दिन आइरहेको छु भन्ने एटिट्युड जरुरी छ। प्लस यो कुनै पनि पोजिसनमा आफूले आफूलाई जागिरको रूपमा देख्नु भनेको पनि त्यो कम्पनीमा गएर एक लेभलको अन्टरप्रेनर हुनु नै हो, किनकि प्रब्लम सल्भै गरेका हुन्छौँ। Maybe not at the scale that the founder CEO might be doing, तर कुनै पनि डिपार्टमेन्टमा गएर त्यसको काम गरिराख्दाखेरि त्यो प्रब्लम सल्भ गरिराख्नु भनेको अन्टरप्रेनरियल एटिट्युड नै हो। त्यो प्रब्लम सल्भिङ एटिट्युड चाहिँ भेरी इम्पोर्टेन्टली हुन जरुरी छ।
ओके, सो टु समराइज होइन, एउटा चाहिँ नि म गर्न सक्छु भनेर आफ्नोमा विश्वास भएको पनि चाहियो, जुझारु हुनु पर्यो। त्यसपछि अघि मैले छुट्याएको जस्तो लाग्यो अभिषेकजीले भने त्यो टिममा काम गर्न सक्ने मान्छे चाहिँ हुनु पर्यो होइन, ठुलो टिम हुन्छ, टिममा चाहिँ नि काम गर्न सक्नु पर्यो। अब प्रश्न चाहिँ नि अहिले यदि यो विद्यार्थीहरूले होइन 12मा पढिरहेको विद्यार्थी होस् कि ब्याचलर्स अथवा मास्टर्स अथवा यी पढिरहेको विद्यार्थीहरूले चाहिँ यो स्किल सेट चाहिँ कसरी डेभलप गर्ने होला? सूर्यजी, तपाईँबाट सुरु गरेँ, तपाईँले ब्लुम नेपाल पनि you run नि त।
Yeah, I think it starts, I think, very early on, तर 12 सकेको स्टुडेन्ट्सहरूलाई चाहिँ मेरो बिगेस्ट एडभाइस is read. यो ह्याबिट नेपालमा सायद कमै हामी कमै विद्यार्थीहरूमा कमै छ। रिड भनेको चाहिँ नलेज गेन गर्नुहोस् भन्न खोजेको हो, अपडेटेड रहनुहोस् भन्न खोजेको हो। अब अहिलेको जेनेरेसनमा चाहिँ social media has taken over, तर सोसियल मिडिया जस्तै तपाईँले फिजिकली एउटा किताब पढि चाहिँ राख्नु पर्दैन, पडकास्ट सुन्न सकिन्छ अथवा तपाईँलाई रुचि भएका विषयहरूका भिडियोजहरू हेर्न सकिन्छ, अपडेट भएर बस्न सकिन्छ। र तपाईँलाई रुचि भएका ती विभिन्न कुराहरूमा, जस्तो अब just an example, if a Nepali wanted to go to Australia, Australia जाने इच्छा भएको नेपालीले अथवा अमेरिका जाने इच्छा भएको नेपालीले युजली टेकिङ स्टेप्सहरू कसरी लिन्छ भन्दाखेरि they go to knowledge banks होइन, कन्सल्टेन्सी होस् अथवा they'll ask their friends and families abroad कस्तो छ, के छ, they've heard so many things. त्यो क्युरियोसिटी जेनेरेट हुन पर्यो आफ्नो करियरको बारेमा। त्यो महत्त्वपूर्ण क्वेसन्सहरू चाहिँ सोच्न र त्यसको बारेमा खोज्न जरुरी पनि छ। खोज्न धेरै सजिलो छ अहिलेको जमानामा, हाम्रो टाइमको जस्तो when the internet was coming त्यो टाइपको छैन। सो गुगल गर्नुहोस् फर्स्ट थिङ। गुगल अहिले I think very few people use, तर Google is very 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 important. अहिले झन् च्याट जिपिटीले, जेमिनाईले त धेरै सजिलो पारिदिइसकेकै छ। त्यो नभएर तपाईँले टिकटकको अथवा यो फेसबुकहरू चलाउनुहुन्छ भने थोरै डाइभर्सिफाई गरेर युट्युब चलाउनुहोस्। युट्युबमा तपाईँले इच्छा गरेको विषयहरूको बारेमा सुन्नुहोस्, पडकास्टहरू सुन्नुहोस्। Very very interesting, very important. The वर्ल्डको knowledge is in one space के। अनि अर्को चाहिँ I think search for people that are like minded. So तपाईँ जस्तै साथीभाइहरूसँग बसेर तपाईँले सुनेका विषयहरूमा छलफल गर्नुहोस्, कुरा गर्नुहोस्। अनि कुनै पनि ठाउँमा तपाईँले इन्टर्नसिप अथवा केही गरिराख्नु भएको छ भने अथवा गर्नु भएको छैन भने गर्नुहोस्। 12 सिद्धिने बित्तिकै 3 महिनाको ग्याप हुन्छ, 2 महिनाको ग्याप हुन्छ। त्यो ग्यापमा चाहिँ तपाईँले काहीँ न काहीँ गएर म बरु केही सिक्न चाहन्छु, म फ्रीमा भलन्टियरिङ गरेर अथवा मलाई तपाईँले लन्च खुवाइदिएर अथवा जे हुन्छ जस्तो हुन्छ मलाई सिक्न मन छ, मलाई इन्भल्भ हुन मन छ भनेर जुझारु भएर सिक आउट गर्नुहोस्, त्यहाँ गएर नलेज गेन गर्नुहोस्। टेक्नोलोजीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने अनलाइन रिसर्च मात्र होइन, यो कोडिङ गर्नेको जमाना हो, जस्ट लर्न it out. आफूलाई थोरै पुस गर्नुहोस्, पुस गर्न जरुरी छ र त्यो पुस डिफिकल्ट छैन, टिकटक चलाएको जस्तै इजी नै हो। थोरै थोरै पुस गर्दै लगिसकेपछि स्मल स्मल विन्स गर्दै गइसकेपछि you'll be inspired. Important thing चाहिँ आफू प्रोएक्टिभ हुन जरुरी छ। नेपालीहरूमा त्यो ह्याबिट एज अ स्टुडेन्ट चाहिँ त्यो इन्कल्केट गरिएको छैन, त्यो गर्न पनि सकिन्छ। I think that's where it starts जस्तो लाग्छ मलाई।
Thank you so much, Suryaji. Abhishek, over to you. Same question. के थप्न चाहनुहुन्छ?
Sorry, I was
Surya, you're on mute. Okay, Abhishek.
Sorry.
वान थिङ म एड गर्न चाहन्छु सूर्यजीले भन्नुको भएको चिजमा चाहिँ, प्लिज गो आस्क। तपाईँहरूलाई केही ऊ छ भने, इन्टर्नसिप गर्नु छ, केही छ, इमेल गर्नुहोस्, लिङ्कडिनमा मेसेज पठाउनुहोस्। People are more than happy to help than most of you guys realize. तपाईँहरू कलेजमा हुँदाखेरि अब यो मान्छेले त मलाई कहाँ हेर्छ र हेल्प गर्छ र मेरो कुरा किन सुन्छ र भन्ने जुन मलाई पनि लाग्थ्यो। तर अब अलिकति बुढो भएपछि चाहिँ कोही स्टुडेन्टले आफै हात उठाएर यो के के हो दाइ, मलाई सिक्न मन लाग्यो, अलिकति सिकाइदिनुहुन्छ भन्यो भने at least I am more than happy to teach. And I think 90-95% of entrepreneurs are more than happy to अलिकति टाइम निकालेर यत्रो भर्खर कलेज पढ्ने भाइ बहिनीहरूले सोधिराख्नु भएको छ भने सबैजना, I think सबैजना 95% should be happy to help in a meaningful way. तर त्यसको लागि के भने तपाईँहरूले आफैले हात उठाएर सोध्नु पऱ्यो कि मलाई दही बनाउन मन लाग्छ भने सूर्यजीलाई सोध्नु पऱ्यो, जुत्ता बनाउन मन लाग्छ भने मलाई सोध्नु पऱ्यो, कम्प्युटर बनाउनु मन लाग्छ भने maybe you find somebody who's doing this. त्यो चाहिँ तपाईँहरूले आफै भित्रबाट निकालेर मलाई एउटा इन्टर्नसिप दिनु पऱ्यो दाइ, अथवा मसँग 2 घन्टा लन्च खाइदिनु पऱ्यो, मलाई केही सिकाइदिनु पऱ्यो, यसो पोइन्टर्स दिनु पऱ्यो। I think like I said, majority of the people will be happy to help.
Okay, so एकदम महत्त्वपूर्ण चाहिँ नि भाइ बहिनी यदि सुनिराख्नु भएको छ भने एकदम महत्त्वपूर्ण यो सिक्नको लागि चाहिँ नि उत्सुकता लिनु पर्यो होइन। त्यो उत्सुकतालाई कसरी एक्सनमा लाने भन्दाखेरि अहिले जति पनि इन्टरनेटमा नलेज छ त्यो नलेजहरू सर्च गर्नु पर्यो, त्यो नलेजहरूमा जानु पर्यो होइन, एउटा पढिराख्ने बानी गर्नु पर्यो। र दोस्रो चाहिँ नि आफूभन्दा सिनियर आफू वरपरकोमा गएर यसको लागि ह्युमिलिटी भनेको कुरा चाहिँ एकदम चाहिन्छ। मलाई आउँदैन, मलाई सिकाइदेऊ भन्ने, म सिक्छु भन्ने होइन, त्यो अप्रोचबाट सिक्ने हो भने चाहिँ नि धेरैजना मान्छेले जेन्युनली सिक्न खोज्ने मान्छेहरूलाई चाहिँ नि सिकाइदिन्छ। सो इन्टर्नसिपहरू गर्न जानुहोस्, आफ्नो एरिया अफ इन्ट्रेस्टमा इन्टर्नसिप। र जुन अघि कुरा गऱ्यो नि होइन, उहाँहरूले उद्यमीहरूले कस्तो मान्छेलाई खोज्दो रहेछ त भन्दाखेरि आफू जस्तै मान्छेलाई खोज्ने रहेछ नि होइन। तपाईँलाई याद होला फर्स्टको सुरुवाती प्रश्नमा कस्तो मान्छे चाहिँ उद्यमी बन्छ भन्दाखेरि जहिले पनि प्रश्नसँग जुधेर बस्न रमाउने होइन, किनभने उद्यमशीलतामा सबै कुरा यो सेट हुँदैन होइन, एकदम ठुलो कम्पनी जस्तो सेट हुँदैन, फाइन्ड आउट गरिराख्नुपर्छ, बुझिराख्नुपर्छ, समस्या नयाँ नयाँ आउँछ, समस्याको मूल कहाँ हो भनेर बुझिराख्नुपर्छ। चाहिँ उहाँहरूले खोज्ने के पहिलो पहिलोचोटि मान्छेहरू हायर गर्छ नि नयाँ नयाँ कम्पनीमा, नयाँ नयाँ व्यवसायमा, उहाँहरूले आफू जस्तै मान्छे खोज्ने रहेछ के। भाइ बहिनीहरूले कति याद गर्नु भइरह होला होइन, समस्यासँग जुधिराख्ने होइन, समस्या आयो भने नभाग्ने, त्यो अरूलाई पोका पारेर समस्या दिने होइन कि आफैले समाधान के गर्ने त भनेर सोचिराख्ने र त्यसमा जुधिराख्ने अलिकति जुझारु मान्छे चाहिँ नि उहाँहरूले पनि खोज्ने रहेछ। र यो स्किल सेट बिल्ड गर्नलाई चाहिँ नि तपाईँले अरू कसैसँग गएर चाहिँ नि काम गर्नुपर्छ होइन। त्यसैले यो इन्टर्नसिप्सहरूको चाहिँ नि गर्नु होला होइन। अब त्यसपछि तपाईँहरूकोमा आउँछु है त, फेरि तपाईँहरूको कम्पनीले इन्टर्नसिप अफर गर्छ, कोही मान्छेले चाहिँ नि मलाई एक्ज्याक्टली थाहा छैन होइन, इन्टर्नसिप्सहरूको चाहिँ कति हजुरहरूले हजुरहरूको कम्पनीहरूमा सुरु गर्नु भएको छ कि छैन, अथवा तपाईँहरू त्यो फेजमा छैन भने पनि that's fine होइन। तपाईँहरूकोमा इन्टर्नसिप्स यदि कसैले गर्न चाहन्छ भने कसरी अप्रोच गर्ने तपाईँहरूलाई? अभिषेकबाटै सुरु गरौँ।
हामी कहाँ गरिरहेछौँ इन्टर्नसिप चाहिँ, तर अलिकति कस्तो भने मेरो उसबाट भन्दा पनि भाइ बहिनीको तर्फबाट कस्टम टाइम वाइज चाहिँ हामीले अलिकति टाइम र रोल चाहिँ अब जस्तो तपाईँहरूको बिहान +2 सकेर बिबिएस गरिरहेको मान्छेको टाइमिङ फरक हुनसक्छ, अथवा 11-12 पढिरहेको टाइमिङ फरक हुनसक्छ। 10 hours a week, 15 hours a week, त्यसरी चाहिँ हामीले कहिलेकाहीँ not perpetual rotation चाहिँ छैन, तर वान अफमा चाहिँ हामीले इन्टर्नसिप गरिरहेछौँ।
Got it. अनि त्यो अप्लाई गर्ने तरिका चाहिँ तपाईँहरूको कम्पनीको लिङ्कडिनमा गएर अप्लाई गर्ने कि कसरी गर्ने?
लिङ्कडिनबाट, कम्पनीको लिङ्कडिन।
लिङ्कडिनबाट। ओके सूर्यजी, ओभर टु you.
मेरो चाहिँ across all the companies or organizations I'm involved in, सबैमा इन्टर्नसिप अभाइलेबल छ। अझ you can tell your college to reach out to us. Best way is always, I think this is where students shouldn't hesitate. तपाईँ कुनै कलेजमा पढिराख्नु भन्छ भने कलेजको दायित्व पनि हो तपाईँलाई सपोर्ट गर्नु। सो कलेजकै गाइडेन्स काउन्सिलर छैनन् भने पनि टिचर हुनुहुन्छ, टिचरलाई हेल्प माग्नुहोस्। अनि स्पेसिफिकली कुनै कम्पनीमा रिच आउट गराउनु छ भने उहाँ टिचरलाई पनि सपोर्ट माग्नुहोस्। नर्मली एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जाने नै हो। सो जस्तो युडब्लुएस नेपालमा हजुरलाई इन्टर्नसिप गर्नु छ भने युडब्लुएस नेपालको वेबसाइटमा जान सक्नुभयो। ब्लुम नेपालको मा इन्टर्नसिप गर्नु छ अथवा सपोर्ट गर्नु छ भने ब्लुम नेपालको वेबसाइटमा जान सक्नुहुन्छ। डेलिसको लागि you can email the email on the website. We're more than happy to host you guys or support you with your growth. Clarity के हुन जरुरी छ भने टाइम कमिटमेन्ट। अभिषेकजीले भने जस्तै यो clarity, I mean, we do give you hours, तर तपाईँको तर्फबाट चाहिँ टाइम कमिटमेन्टको क्ल्यारिटी भयो भने चाहिँ it makes it easy for us to entertain. And अघि सुरुमा नि मैले भनेको थिएँ कि तपाईँले इन्टर्नसिपको लागि अप्लाई गरिराख्दा अथवा इन्टर्नसिपको लागि खोजिराख्दाखेरि चाहिँ तपाईँ अहिले हालमा करेन्टली केमा इन्ट्रेस्टेड हुनुहुन्छ त क्ल्यारिटी हुन जरुरी छ। You might not do the job in the future. तपाईँलाई फ्युचरमा गएर के अरे सिइओ बन्नु मन छ, फाइनेन्स डाइरेक्टर, फाइनेन्सै गर्नु छैन, तर अहिले चाहिँ तपाईँलाई फाइनेन्समा इन्ट्रेस्ट छ भने I would recommend you to clarify that, होइन? त्यो मलाई इन्टर्नसिप मात्र गर्नु छ भनेर भन्नुमा र मलाई तपाईँहरूको कम्पनी रिसर्च गराएको थिएँ, मलाई यो धेरै मन पर्यो, यसमा केही पोसिबिलिटी छ म आफै इन्भल्भ हुन भनेर भन्दाखेरि चाहिँ it makes the job easier on our side, right? तपाईँले मेरो जिन्दगी सजिलो पार्दा I make your life easy, and I can, if I can't offer you, I will definitely recommend you to someone, होइन? त्यो it works like that, and त्यो वान आर्म्स लेन्थ हो। तर if you just send a blank email, then it becomes very difficult. So you can't. मेरो रेकमेन्डेसन भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरूले इमेल, इन्टर्नसिप जेको लागि रिक्वेस्ट गर्दा पनि थोरै कन्टेक्स्ट दिनुहोस् है। त्यो महत्त्वपूर्ण किन हो भन्दाखेरि तपाईँ जस्तै अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले नै गरिराख्नुहुन्छ। सो तपाईँले क्ल्यारिटी दिनुभयो भने हामीले पनि क्ल्यारिटी दिन सक्छौँ। त्यो क्ल्यारिटीले नै तपाईँलाई फ्युचरमा पनि फर्दर हेल्प गर्छ। But we do offer in all of them, including just naming it out, in Sweet Fix Popsicles भन्ने पनि छ, त्यसमा पनि you can apply through the website and request for internships पनि है।
सुपर। ओके, अब अर्को है त, हामीले यो उद्यमशीलताको कुरा गर्दाखेरि कस्तो एभ्रिथिङ केम इजी जस्तो गरेर हामी कुरा गर्छौँ। आम स्योर तपाईँहरूको जर्नीमा पनि एकदम गाह्रो भएको थियो होला, होइन? सो तपाईँहरूको टप 3 प्रब्लम्सहरू के के थियो द्याट अरू अन्टरप्रिनर्सले पनि एक्सपेक्ट गरे हुन्छ कि उद्यमशीलताको बाटोमा चाहिँ नि यो आउँछ है यो समस्या भनेर? तिनवटा होइन भने एटलिस्ट दुईवटा चाहिँ भनिदिनु होला। सूर्यजीको कहिले पनि समस्या आएन हो, गजबको लकी मान्छे हुनुहुँदो रहेछ।
म त आउट अफ सो 14वटा डिफ्रेन्ट आइडियाज ट्राई गरेर फाइनली five have survived. So I failed more than I've succeeded. But I'm super proud of that. Learnings धेरै छन्। Three challenges. एउटा चाहिँ you should be okay with not having it your way है। यो चाहिँ हुन जरुरी छ। जस्तो your way भनेको चाहिँ जस्तो सरकारी कार्यालयमा काम छिटो हुँदैन, तपाईँ फ्रस्ट्रेट हुन पाउनुहुन्छ तर गिभ अप गर्न पाउनुहुन्न। सो नेपालको सिस्टममा काम गर्नलाई चाहिँ तपाईँ ओके हुनपर्छ डिलेको लागि, तपाईँ ओके हुनपर्छ तपाईँलाई नबुझ्ने मान्छेहरूसँग डिल गर्नलाई, सबभन्दा फर्स्ट च्यालेन्ज। किनकि मैले चाहिँ म अमेरिकाबाट फर्केको, सुरुमा कम्पनी दर्ता गर्न जाँदाखेरि टाइम लाग्यो, मलाई लाग्यो कि यो देशमा त म चाहिएकै छैन, यस्ता यो कसरी देश बन्छ र यसरी भन्थेँ मैले। मलाई 7 महिनामा यो देशले धेरै सिकायो पेसेन्ट हुनलाई र उहाँहरूको पर्सपेक्टिभ बुझ्नलाई। सो उहाँहरूलाई गर्ने इच्छा नभए पनि उहाँहरू त्यहीँ हुनुहुन्छ, उहाँहरू त्यहीँ बसिराख्नुहुन्छ सरकारी कर्मचारी, उहाँले तपाईँले उहाँलाई फकाइ फुलाइ गराउने काम हो। So you have to be okay with not having your way, you have to be okay with working with people that do not think like you है। उहाँहरूलाई तपाईँले के खोल्नुसँग केही सरोकारै छैन, right? The second challenge is के अरे मैले आफै डिल गरेको कुरा चाहिँ, सो नेपालमा केही पनि अन्टरप्रेनरलाई सक्सेसफुल हुनलाई कुनै पनि फ्रेमवर्क र सिस्टम बनाइएको छैन। सो तपाईँले जे गरिराख्नु भएको छ सधैँ याद राख्नुहोस्, तपाईँ नै पहिलो हो, तपाईँ नै लास्ट पनि हुन सक्नुहुन्छ र तपाईँ नै फर्स्ट पनि फेरि हुन सक्नुहुन्छ। सो त्यो भनेको चाहिँ के हो भने जस्तो हामीले डेलिस सुरु गरिराख्दाखेरि चितवनमा सुरु गरियो फ्याक्ट्री, त्यहाँबाट दही काठमाडौँ ल्याउनु पर्थ्यो। अब बाटो राम्रो नहुँदाखेरि कन्ट्रोल मेरो हातमा थिएन, तर नाउ मैले त लगेर प्रोडक्ट बेच्नै पर्छ नि त। सो च्यालेन्ज के भइदियो भन्दाखेरि I have to deal with road first. अनि त्यो रोड जहिले पनि भत्किन सक्छ, त्यो अनसर्टेन्टी धेरै छ। अब काठमाडौँ आइसकेपछि नि बेच्दाखेरि तपाईँ भाटभटेनी बिगमार्टहरूमा डिल गर्नुपर्छ। तपाईँ नेपाली प्रोडक्ट हो भन्दैमा it is not necessarily the retailer's job कि they'll open your arms and then they'll tell के तपाईँले ए तपाईँले नेपालमै बनाउनु भएछ, आउनु आउनु बेच्नु भन्दैनन्। सो त्यो पनि एउटा कुरा हो। अर्को चाहिँ तपाईँले बेच्न राख्दा पनि याद राख्नुहोस् कि तपाईँकै हो प्रोडक्ट, त्यो भाटभटेनीको पनि होइन, बिगमार्टको पनि होइन। सो तपाईँले बारम्बार अकाउन्टेबिलिटी आफैमा हुनपर्छ। र अर्को फाइनल पिस चाहिँ तपाईँ यो जर्नीमा चाहिँ फर्स्ट एन्ड फरमोस्ट आफू र आफ्नो टिमलाई अगाडि राख्नु पर्यो। सो को फाउन्डर टिम चाहिँ त्यो तपाईँको सपोर्ट सिस्टम पनि हो, तपाईँको परिवार पनि त्यही हो। लड्दा पनि उसैले उठाउँछ। किनकि I face this, अब जस्तो मैले एक्सटर्नल सपोर्ट सिस्टम खोज्दाखेरि नपाउँदा आफ्नै इन्टर्नल सपोर्ट सिस्टम बिल्ड गर्न परेको थियो। को फाउन्डर्स नै हो यो जर्नीमा, र यो जर्नी फ्रुटफुल छ भन्ने चाहिँ बुझे पनि हुन्छ। तर थ्री च्यालेन्जेस चाहिँ अलङ that root भनौँ न, फ्रस्ट्रेसन बिल्ड हुने धेरै ठाउँ छन्, सिक्ने ठाउँ धेरै छन् र गिभअप गर्ने ठाउँ पनि धेरै नै छन्। सो यो तिनवटा च्यालेन्जेसले मलाई लगभग यो तिन थरी नेभिगेट गर्न सिकाएको छ।
Thank you. Abhishek, over to you.
म एउटा दुइटा चिज एड गर्छु यसमा। I think सूर्यजीले भने जस्तो एक नम्बर च्यालेन्ज नै डिफिकल्टी नै डिफिकल्टी हो कि नेपालको। त्यो डिफिकल्टीसँग लड्न सकेन भने त्यसपछि झन् गाह्रो हुन्छ। डिफिकल्टी कस्तो भन्दा थिङ्स तपाईँले सोचे जस्तो हुँदै हुँदैन। एक नम्बर 50% पनि हुँदैन सायद, 20, 30, 40 त हुनै पर्यो होइन, तर 50 भन्दा लेस नै हुन्छ भनेर अघि बढ्नुहोस्। तर भोलि पनि जानु, पर्सि पनि जानु, निको पर्सि त दर्ता हुनै पर्यो त, अर्को पनि हुनै पर्यो। सो यो मेन चाहिँ यो मेरो my way हुँदैन है, सायद हाइवे पनि अलिअलि चढ्नु पर्यो, अब गर्नु पर्यो जे छ। नराम्रो काम नगरौँ, नैतिकता नछोडौँ, घुससुस नखुवाउँ, आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ पेसेन्स र त्यो पर्सिभियरेन्स, भोलि पर्सि जानै पर्छ। एकदम सबभन्दा I think difficulty सूर्यजीले भने जस्तै मलाई पनि त्यही हो लाग्ने सुरु गर्नलाई। त्यसपछि अब सेकेन्डरी उसमा चाहिँ फाइनेन्सिङ पनि हो, पैसाको पनि एकदम छ कि नेपालमा, specially if you want scale up, ठुलो बनाउनु छ, तपाईँले प्रडक्ट पनि त्यो हिसाबले विचार गर्नुपर्छ कि यो प्रडक्टले हामी नेपालीलाई मात्र हुन्छ कि विदेशीलाई पनि हुन्छ, नेपालीलाई हुन्छ भने सारा 3 करोड हामी नेपालीलाई हुन्छ कि हुँदैन, यो सबै चिज सोच्दाखेरि स्केलिङ र फाइनेन्सिङमा चाहिँ एउटा सेकेन्ड लेभलमा हुनसक्छ। किनकि हामीले प्रडक्ट हेर्छौँ, आइडियाज हेर्छौँ, एकदम गजब 10वटा बेच्नु र 100वटा बेच्नुमा एकदम फरक छ कि। सो त्यो 100वटा बेच्नलाई तपाईँलाई अब इन्डस्ट्री हो भने कतिवटा मेसिन चाहिन्छ, वर्किङ क्यापिटल कतिवटा चाहिन्छ। जस्तो 10 लिटर दुध बेच्न, 10 लिटर दही बनाउन 20 लिटर दुध चाहिन्छ भने 100 लिटरलाई त 200 चाहियो। 200 लिटर दुध प्रोक्योर गर्न त 20 लिटर एउटा भैँसीबाट आउँछ भने 200वटालाई त थुप्रै चाहियो नि त। त्यस्तै तपाईँले 20,000 गर्छु भन्नुभयो भने त त्यति धेरै दुध बन्छ कि बन्दैन नेपालमा पनि विचार गर्नु पऱ्यो। यी सबै चिज चाहिँ विचार गरेर फाइनेन्सिङ, स्केल अप चिजहरू चाहिँ अहिलेदेखि विचार गर्दै जानुभयो भने I think pivot गर्न सकिन्छ। तर these are somethings that you should keep in the back of your head. सुरु भयो भयो, 10वटा बेच्यो, ग्रेट त हुँदैन नि त, 100वटा त बेच्नै पऱ्यो।
There are more people, यस्तो पनि हो मान्छे यो देशमा चाहिँ there are more people hoping for your failure than your success. So यो पनि यो चाहिँ यो अलिकति यो you have to navigate this चाहिँ हामीले फेस गरेको च्यालेन्ज त्यो पनि हो। अर्को चाहिँ मान्छे छैन तपाईँको सर्भाइबिलिटी भएन। सरी, या।
मैले अघिको एउटा कुरा जोडेँ कि if you working for someone, you can say I quit, ल जान्न भोलिदेखि 2 हप्ता I gonna resign. अब यता आउनु भएपछि चाहिँ there is no I quit. अब I quit भने पनि राति you can quit, भोलि बिहान जानै पर्छ, फेरि आफ्नै अफिस हो, आउनु त जानै पर्छ। सो यो च्यालेन्जेस चाहिँ रेडी भएर at least for certain time म अलिकति आफ्नो टाइम, मनी, एनर्जी डेडिकेट गर्छु नै भनेर लाग्नुभयो भने I think if it's a good idea, success हुनुपर्छ नेपालमा। There is a lot of opportunities, किनकि धेरै चिज छैन हामीसित अझै पनि, जुन बाहिर विदेशमा छ, हामीसँग सबै चिज अभाइलेबल छैन नि त।
सो त्यो हामीले आफैले बनाउन सक्छौँ यहाँ बसेर।
Got it. Very useful. So भनेपछि यो च्यालेन्जेसहरूकोमा सूर्यजीले भनेको एउटा चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो, त्यो इलाबोरेट गरिदिनुहुन्छ? There are more people wishing for your failure भनेर किन भन्नुभयो त्यस्तो?
नेपालमा ट्रेडमार्क लजहरू पनि राम्रो छैनन्। Just think about this, नेपालमा गुगल बस चल्छ, right? We can start right there. So what I'm really trying to tell here is, मेरो आवाज आइरहेछ?
आइरहेछ।
ओके, तपाईँ अलिक स्टक भएको थियो त्यो। More people wishing for failure भनेको चाहिँ तपाईँले परिवारमै हेर्नुभयो भने नेपालमा we live together, we're such a culturally अलिक स्लाइटली सेन्सिटिभ कन्ट्री भनौँ न। I can't necessarily specifically point to that, मेरो आफ्नो एक्सपिरियन्स हो होइन। बट अब I tell you one of the most live examples would be every day talked about media. मिडियामा आइरहन्छ नि त, कोलाबोरेटिभ एटिट्युड नै टाउकोमा नभएपछि फेदमा पुग्दाखेरि त nobody is hoping for that नि। So what I'm trying to say is तपाईँ कर कार्यालय जानुहोस्, कर कार्यालयमा तपाईँलाई सिकाइँदैन कि ए यो समस्या आएछ यसरी समाधान गर्न सकिन्छ, right? First thing they'll tell you is यो यसले यो कारणले भएन, फिर्ता लानुहोस्, right? That is not setting you up for success, that setting you up for failure. The other thing is तपाईँले if you think of it, केही पनि रेगुलेटेड छैन नेपालमा है। सो नेपालमा केही पनि रेगुलेटेड छैन भनेको विदेशी प्रोडक्ट आइयो भने विदेशी प्रोडक्ट पनि बेच्न पायो, ल्याउन पाइँदैन भन्दा नि ल्याएर पनि बेचियो। That means तपाईँ एज एन अन्टरप्रेनर तपाईँले निकालिराख्दाखेरि सिस्टमले नै तपाईँलाई सेट फर सक्सेस छैन। सो फर्स्ट सिस्टम नै तपाईँको सेट फर सक्सेस छैन, सिस्टमले नै तपाईँलाई सेट फर फेलियर बनाउँछ। The other thing is ब्याङ्क्सकै कुरा गरौँ। I mean banks are banks at the end of the day, तर इन्ट्रेस्टिङ कुरा के हो भने you don't, as an entrepreneur, you don't have a space for explanation, right? If you're late, if you're delayed, if you didn't get paid by your supplier, by your retailer, it doesn't mean anyone is going to understand you. So you're basically one person that is standing right in the middle of it, where everything is acting against you. At least हाम्रो स्पेसमा चाहिँ जस्तो अन्टरप्रेनरले तपाईँले लगेर भाटभटेनीमा बेच्नुभयो, कुनै ठाउँमा बेच्नुभयो, त्यो भाटभटेनी अथवा नामै मात्र न बिग मार्टले नै भनौँ न, पेमेन्ट गर्दिनँ भन्यो भने there isn't anyone that's going to protect you. Like as an entrepreneur, there isn't anyone that's going to protect you and tell you, okay, we'll make sure you get the money. So that means you're dependent on that. त्यो सिस्टम नभएको कारणले system in itself is already setting you up for a huge risk. तपाईँले रिस्क क्यापिटलमा लिनुभयो, तर your risk is already much higher than that. अर्को कुरा चाहिँ नेपालमा केही चिज राम्रो चल्यो भने know one thing, there is always already someone bigger looking to create similar product. So you have to learn to not only innovate, but be quick. So you can't, yes, you can't think कि मैले बनाउँदैछु, म यसलाई राम्रो बनाउँदै जान्छु।
छिटो पनि हुनु पर्यो।
नो कि there is already someone else जो चाहिँ सेम सिस्टमबाट आएर अथवा विभिन्न कारणवश आफू तपाईँभन्दा ठुलो भएर तपाईँको जस्तै चिजहरू पनि निकाल्नलाई छिटो गर्न सक्ने मान्छे हुन्छन्। सो त्यसको लागि चाहिँ टिम क्विक एक्टिङ हुन जरुरी छ। अर्को चाहिँ it starts at home. If you don't have the right support system at home, that means you start right at home where failure starts. So यो चाहिँ अब I might be talking in riddles, तर डाइरेक्टली अब लाइभमा अलिक भन्नु मिल्दैन, तर it's just but once you're successful, I'll tell you one thing, once you do it well, once you survive, how many, 3 years, 4 years, once you survive that, that means you will have, तपाईँलाई जिन्दगीभर सपोर्ट नगर्ने मान्छे पनि they will come and tell you, वा वा कति राम्रो गरेको हो, यो मान्छेलाई त मैले नि मन लगानी गर्छु, right? So it's that first 3 years गएर लाइक तैँले किन यो गरेर, तँ यो किन सुरु गरेर, तँ थपकन जागिर खाएर अमेरिका बस्नुपर्ने, खुब फर्केर आएर गर्नुपर्ने, तर अर्कालाई जागिर दिनुपर्ने, यो के उत्पादन गरेको तैँले, यस्तो नि गर्ने हो? त्यहाँ परतिर यो छेउको केटाले यत्रो 5 करोड 6 करोड कमाइसक्यो जागिर खाएर, खुब तँ चाहिँ गएर गाईको दुध किनेर अनि गएर दही बेच्नु। I'm just saying, giving examples है, बट I'm saying कि I think हाम्रो घर घरमै त्यो पोजिटिभ एटिट्युड छैन कि एकचोटि ट्राई गर्छु छोरा, के हुन्छ त, कति उद्यमी छन् भन्ने टाइपको एटिट्युड नभएको कारणले हामी जुन इन्भाइरोमेन्टमा ग्रो भएको छौँ, त्यो चाहिँ अलिकति नेगेटिभ इन्भाइरोमेन्ट नै छ, जसमा चाहिँ यो गर्छस् र यो गरे भए ठिक हुन्थ्यो। It's like saying कि they already know what you needed to do के। So I think I'm talking in riddles, but we can.
Got it. No, so एउटा कुरा चाहिँ नि फर मी एज वेल, यो फिडब्याक र सुनिरहेको सबैजनालाई एउटा फिडब्याक चाहिँ नि, यदि कसैले केही गर्न चाहन्छ भने प्र्याक्टिकल भएर सपोर्ट गरौँ, होइन? जुन तपाईँहरूले सुरुमा तपाईँको आइडिया छ भने के गर्ने भनेर मैले सोधेको थिएँ नि, यो गो एन्ड आस्क भनेको थियो। त्यति बेला चाहिँ नि अनेस्टली आन्सर दिउँ, होइन? आफूलाई मन नपरे पनि राम्रो छ राम्रो छ भन्दा पनि एकदम कङ्क्रिटली यो यो कुरामा सुधार्न मिल्छ भनेर फिडब्याक दिउँ एउटा। दोस्रो चाहिँ नि कसैले केही गरिरहेछ भने चाहिँ नि घरबाट नै सपोर्टिभ सिस्टम भयो भने बल्ल त्योभन्दा बाहिरको एक्सटर्नल जति पनि समस्याहरू छ त्यसलाई त्योसँग जुझ्नको लागि ऊर्जा मिल्छ, होइन? र त्यसपछि ओभरअलै हामीले एउटा चाहिँ नि कसैले केही ट्राई गरिरहेछ भने त्यो ट्राई गरेर मान्छेलाई भित्रैबाट चाहिँ सफल होस् भनेर त्यो एउटा कामनाबाट चाहिँ नि यदि सोसाइटी अभिवृद्धि हुने हो भने त्यो अन्टरप्रिनल इकोसिस्टम बन्छ होला, होइन? त्यसैको लागि हामीले काम गरिरहेछौँ। Sounds good. मैले तपाईँहरूसँग 8, 8:30सम्म भने चाहिँ 5 मिनटै एक्स्ट्रा गइसक्यो। फाइनल तपाईँहरूको केही थट्स छ भने प्लिज भन्नु होला, होइन भने चाहिँ नि म ऱ्यापअपतर्फ जान्छु। के फाइनल थट्स छ अभिषेक, सूर्य?
मेरो तर्फबाट वान थिङ that if तपाईँहरूले घर लाने एउटा चिज भयो भने सुरुमा भने जस्तो पर्सिभियरेन्स, गरेको गरे, गरेको गरे, गरेको गरे। यो अन्टरप्रिनरसिप गर्ने भए I am sure there will be more bad days. सुरुमा राम्रो दिन, सुरुमा त अब वा खतरा आइडिया आयो, एउटा भयो, दुइटा भयो, then it gets difficult. तर सुरुमै के बुझ्नुहोस् भने यात्रै गाह्रो यात्रा हो कि। अब यसमा सुरुमै फर्स्ट स्टेपमै ह्या यो त बवाल रहेछ यार, छोडिदियो भने त्यो हुँदै हुँदैन, किनकि त्यो त step 1, step 2, step 10, 15, 20 लडेको लडै हो। So don't give up. One thing आज सम्झिनुहुन्छ भने नरिसाइकन don't give up, गएको गए गर्नुहोस्। मैले अघि भने जस्तै पानी अब समुद्रै खनाउनु त भएन, पानी हालेको हाले, गोडेको गोडे, मल हालेको हाले, घाममा भित्र बाहिर लगेको लगेछ भने फल्न त पऱ्यो पऱ्यो बाबा हो।
सो जुझारुपन चाहिँ एकदम महत्त्वपूर्ण भयो। सूर्यजी, फाइनल थट्स?
मेरो लागि चाहिँ I think हेर्नुहोस्, अन्टरप्रिनरसिप चाहिँ एउटा जर्नी हो, यो यात्रा हो। यात्रा चाहिँ नर्मली के हुन्छ भने गन्तव्य आफूलाई थाहा हुन्छ, अन्टरप्रिनरसिपमा नि गन्तव्य थाहा हुन्छ। सो यात्रा याद राख्नुहोस् कि यात्रा भन्ने बित्तिकै उतार चढाव हुन्छ। सो यो सुमधुर हुन्छ भन्ने अपेक्षा चाहिँ नराख्नु। तर नेपालमा लगभग अहिले जस्तो अन्टरप्रिनरसिप के हो भनेर कतिले सोध्छन्, टिकटकमा भिडियो बनाउँदा हजारचोटि ट्राई गर्नुहुन्छ भने त्यो डान्स भिडियो बनाउँदा पर्फेक्सनमा ल्याउन संसारले हेर्छ भनेर हजारचोटि ट्राई गर्नुहुन्छ भने र त्यो फोटोको पोज मिलाउन अथवा लाइटिङ मिलाउनलाई त्यो जतिचोटि ट्राई गरिन्छ नि, अन्टरप्रिनरसिप is similar है। तपाईँले केही गर्ने सोच्नु भएको छ भने समय लाग्छ, त्यसलाई रिइटरेट गर्दै जानु। अघि अभिषेकजीले भने जस्तै फिडब्याक चाहिँ लिने ठाउँ बनाउनुहोस्, महत्त्वपूर्ण कुरा गर्दाखेरि अब तपाईँको टिचर हुन सक्नुहुन्छ, फ्यामिलीमा ड्याड हुन सक्नुहुन्छ, तपाईँको मेन्टोर फिगर हुन सक्नुहुन्छ। फिडब्याक लिने वातावरण चाहिँ बनाउनुहोस्। चल्छ चल्दैन, हुन्छ हुँदैन त्यो थाहा पाउनलाई त अभियसली तपाईँ आफैमा पहिले विश्वास हुन जरुरी छ। It's a journey भन्ने चाहिँ याद राख्नु होला। त्यो फरक चाहिँ त्यो छुट्याउन जरुरी पनि छ। It's a journey. Journeys, they can go smooth, they can go up, they can go down. कोही पनि ओभरनाइट, कुनै पनि मान्छेले ओभरनाइट केही पनि सक्सेसफुल बनाउँदैनन्। त्यो जर्नी नै हो। It takes a lot of effort and you should be okay with it. And trust me, it's a lot more happier place to be than to constantly be complaining about, oh, I'm working in one of the, मलाई कस्तो गाह्रो भइरहेछ भन्ने ठाउँमा हुनुभन्दा त it's okay for you to do it. And नेपाल चाहिँ नेपाल राइप हो है। फेरि म अघि भनिराख्दा everybody is setting you up for failure भनिराख्दाखेरि I can clearly tell you and honestly tell you कि Nepal is ripe for people that want to solve problems. Very, I did not say entrepreneurship. I just said people that want to solve problems, because we are a country filled with problems, right? So as long as you solve any of the problems and solve somebody else's pain, you're an entrepreneur. You can create a company. चाहे त्यो टेकमा होस्, चाहे त्यो फुडमा होस्, चाहे त्यो कपडामा होस्, चाहे त्यो जुत्तामा होस्। अहिले त झन् चिया छोडेर कफी गर्ने मान्छेले पैसा बढी कमाउँछ, like at the end of the day, right? So what I'm saying is Solve somebody's problem, gain. It's again, I'm saying just look at problems, think of a solution. And Nepal is absolutely right. त्यो एक्सटर्नल फेसिङ होस् कि internal facing, you can actually become an entrepreneur.
Super. धेरै धेरै धन्यवाद अभिषेकजी र सूर्यजी, आज आइतबार बेलुकी समय निकालेर आफ्नो यात्रा र आफूले खोज्ने कङ्क्रिट कुराहरू सेयर गर्नुभएकोमा। I'm sure यो जतिजनाले सुनिराख्नु भएको छ, अगाडिको पार्ट मिस भयो भने यो हामीले युट्युबमा पनि अपलोड गर्छौँ होइन, र यो फेसबुकमा पनि एक महिनासम्म त आजकल बस्छ, अगाडि गएर सुन्न पनि सक्नुहुन्छ। I hope this was useful. तपाईँहरूलाई उपयोगी नै भयो होला भन्ने मैले लिएको छु र आफ्नो टाइम र आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अभिषेकजी र सूर्यजी। Thank you. नमस्ते सबैजनालाई।
हस्, thank you. Thank you everyone. Bye bye.
Bye.